नमस्ते सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हो दर्शकबिन, बिचरी अब भने सिरियाले पनि आफ्नो बुवाले झप्पड हानिसकेपछि, थप्पड खाइसकेपछि अब भने उनी पनि सुध्रिने निर्णय गरिन्। आफ्नो बुवाले तैँले भए नभएको घरको कुराहरू आफ्नो साथीलाई तैँले सुनाएको कुराहरू थाहा पाइसकेपछि मलाई धेरै रिस उठ्यो अनि तेरै पक्का पनि गल्ती हुनुपर्छ भनेर मैले तँलाई झापड हान्न पुगेँ छोरी। तेरो सारा वास्तविक कुराहरू थाहा पाउनलाई म ज्वाइँसित पनि सोध्छु, तँसित पनि सोध्छु, म तिमीहरू छोरी ज्वाइँको घर नबिग्रियोस् भन्न चाहन्छु भनेर बुवाले, सिरियाको बुवाले भन्नुभयो। तर पनि सिरियाको आमाले भने हाम्रो छोरीलाई त्यसरी हान्ने अनि आफ्नै आफ्नै बुहारीसँग लाग्ने, आफ्नो भाइलाई मात्रै माया गर्ने, आफ्नो श्रीमतीको ख्याल वास्ता नगर्ने, आफ्नो छोराछोरीको ख्याल वास्ता नगर्ने कस्तो खालको ज्वाइँ हो भनेर उनले भने खालि कुरा भाँड्ने मात्रै कुरा गरेकी थिइन्। तर भने भुवनको सासुआमा कस्तो खालको होला, आफ्नो ज्यानको छोरीको आङमा भैँसी नदेख्ने तर ज्वाइँको आङमा भने जुम्रा देख्ने, खालि गल्ती जति ज्वाइँलाई मात्रै थुपार्ने कस्तो खालको होला। आफ्नो छोरीले पनि आफ्नो श्रीमानलाई राम्रोसँग व्यवहार गरेको भए अनि देउरानीलाई देवरलाई राम्रोसँग व्यवहार गरेको भए त्यो घर एकदम स्वर्ग जस्तो हुने थियो। आफ्नो छोरीले नै आफ्नो श्रीमानलाई राम्रो व्यवहार नगर्ने अनि खालि शङ्का गर्ने, आफ्नो के अरे आफ्नो बुहारीसँग आफ्नो भाइलाई नराम्रो सम्बन्ध छ, यी भाइ बुहारीसँग लाग्यो, खालि आफ्नो श्रीमतीको ख्याल वास्ता गरेन, बुहारीसँग नाजायज सम्बन्ध गाँच्दै हिँड्दो रहेछ र पो मेरो छोरीलाई यति धेरै दुःख पाउनु पर्यो भनेर ती आमाले, सासु आमाले भने नराम्रो सोचिरहेको थिइन्। तर पनि सारा कुराहरू किन आफ्नो हाम्रो छोरीलाई मात्रै गल्ती देखाउँछौ, त्यो ज्वाइँको पनि गल्ती छ नि त भनेर भन्थिन्। तर पनि सारा कुराहरू तैँले नै मिला नि त, यो व्यवहारहरू तँ आफै मिला, म यो व्यवहार मिलाउन सक्दिनँ भनेर ससुर बुवाले भनिसकेपछि अब भने हुन्छ त्यसो भए तपाईँ आफै मिलाउनुहोस् न भनेर भनिसकेपछि अब भने ती ससुर बुवाले, सिरियाको बुवाले भने आफ्नो छोरी ज्वाइँलाई राम्रो सम्बन्ध भएको हेर्न चाहनुहुन्थ्यो। किनभने त्यत्रो ठुलो छोरो जेम्स भइसकेको छ अनि त्यत्रो हुने खाने धनी त्यत्रो ठुलो घरमा छोडेर अब भने विवाद भइसकेपछि केही प्रमाण पनि छैन, भुन्टीसँग आफ्नो बुहारीसँग लागेको त्यसै त्यो अरूले भन्यो भन्दैमा अनि आफ्नो छोरीले केही कुराहरू गरी गलत गरी भन्दैमा अब भने सम्बन्धै छोरा आफ्नो छोरी ज्वाइँको सम्बन्धै बिगार्ने भनेर त्यो बुवाले भने सोच्नु भएन। अब भने उनीहरूको सम्बन्ध राम्रो भएको देख्न चाहन्छु भनेर भनिसकेपछि अब भने जा बाबु जेम्स तेरो बुवालाई बोलाएर ल्या भनिसकेपछि जेम्सले बुवालाई बोलाएर ल्याउँछन्। त्यसपछि सिरियाले आफ्नो श्रीमानसँग माफी माग्छिन्, मलाई माफ गर्नुहोस्, अब भने म तपाईँमाथि शङ्का गर्दिनँ, त्यो शङ्का उत्पन्न हुने काम पनि नगर्नुहोस्, अब भने तपाईँले आफ्नो राम्रोसँग मलाई पनि आफ्नो श्रीमतीको ठाउँमा राख्नुहोस्, आफ्नो भाइ बुहारीलाई पनि आफ्नो ठाउँमा राखेर काम गर्नुहोस्, मलाई शङ्का लाग्ने काम नगर्नुहोस् अब भनिसकेपछि अब भने हुन्छ त्यसो भए तिमीले पनि मेरो भाइ बुहारीलाई राम्रोसँग व्यवहार गर, राम्रोसँग बोलीवचन गर, त्यसपछि मैले पनि त्यो तिनीहरूलाई धेरै माया गर्नुपर्ने कुनै कारण पनि छैन, आफ्नो ठाउँमा हुन्छन् उनीहरू पनि भनेका थिए। तर पनि आफ्नो श्रीमतीलाई जाऊ त मेरो भाइ बुहारीले भोक लाग्यो होला, तिमीले खाजा बनाएर लैदेऊ त भनेर भनेका थिए। तर पनि सिरिया गएर हेर्दाखेरि कोठामा रित्तै देखेपछि अब पनि भुन्टी त घरै छोडेर हिँडिछ नि त, भूपेन्द्र पनि छैनन्, कहाँ गए भनेर उनीहरू एकदम दङ्ग पर्छन्, कहाँ छोडेर हिँड्छन्, त्यस्तो बिमारी अवस्थाको मेरो भाइलाई छोडेर आउने उनीहरू घरै त्यागेर हिँड्छन्, मलाई भनेर जान्छन् नि त, गए पनि मलाई केही पनि भनेको छैनन् त भनेर भुवन दाइले भन्नुहुन्छ। तर पनि वास्तवमा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई छिटोभन्दा छिटो उनले हात समातेर हुन्छ कि कसरी हुन्छ दोहोऱ्याएर हिँड्न सिकाएपछि उनको स्वास्थ्य स्थिति राम्रो हुन्छ, उनी छिटो नै निको भएर उनी हिँड्न सक्छन्। त्यसपछि अब भने आफ्नो श्रीमानलाई तन्दुरुस्त बनाउनका लागि उनले केही व्हिलचेयरमा हालेर अगाडिसम्म पार्कसम्म गएर हिँडालेकी थिइन्। त्यसै क्रममा उनी पानी किन्न गएकी थिइन्, मेरो श्रीमानलाई हिँड्न सिकाउँछु भन्दा उनी हिँड्न पनि सकेनन् अनि पानी तिर्खा जस्तो मानेर उनी पानी लिन गएकी थिइन्। त्यसै क्रममा अब भने जेरी आएर एकाएक भूपेन्द्रलाई मसार्छिन्, तपाईँलाई यत्रो बेरसम्म कहाँ हिँड्नुभएको, कहाँ जानुभएको थियो, तपाईँले एक्लै हुनुहुन्छ, कसरी एक्लै हुनुभएको छ, तपाईँले कसरी आउनुभयो यहाँ भनेर उनी रोइकराई गर्छिन्। तर भने भुन्टी आफ्नो श्रीमानलाई पानी ल्याउने क्रममा उनी सोध्छिन्, अब भने मेरो श्रीमानले मलाई माया गर्ने भए जस्तो छ, उहाँले मप्रति धेरै माया देखाउनु भएको छ, अब भने उहाँले मलाई माया गर्नुभयो भने त म जस्तो सुकै काम गरेर भए नि मेरो श्रीमान भूपेन्द्रलाई पाल्छु भनेर भुन्टीले अब भने राम्रो सकारात्मक सोच बनाएकी छिन्। उनको सोच राम्रोसँग पुरा हुनुपर्छ भन्ने हामीलाई लागेको छ। दर्शकबिन, यतातिर गाउँतिर भने अब भने भूमिकाको सारा कुराहरू काटिरहेका छन्। भूमिका त कस्तो खालको मान्छे होला, विवाह नहुँदै सारा गाउँभरि नै चर्चा चलिरहेको छ, यसको त यो पहिला नै परपुरुषसँग लागेर नराम्रो सम्बन्ध गाँच्दै हिँड्थे, अब भने समाजमा यसले गर्दाखेरि हाम्रो सबै केटीहरूको बेइज्जत भएको छ भनेर भनिसकेपछि अब भने भूमिकाले समाजमा नाकमुख देखाउन लाज भएको छ। उनको धुमधामले विवाह हुँदैछ अब भने बहिनीको भनेर भीमले पनि आफ्नो दाई भुवनलाई फोन गरेका छन्, दाई अब भने आउनुहोस् विवाहमा, गाउँतिर आउनुहोस् तपाईँहरू सबैजना परिवार भनेका छन्। तर पनि भुवनले आफ्नो श्रीमतीलाई सोधेका छन्, अब भने बहिनीको विवाह छ, धुमधामले गर्नुपर्ने भएको छ, भूमिकाको विवाहमा भीमले फोन गरेर बोलाएको छ, अब कि तिमी जान पऱ्यो कि म जान पऱ्यो, यतातिर भाइ भूपेन्द्रको पनि ख्याल वास्ता गर्नु पऱ्यो भनेर भन्दाखेरि तपाईँ नै जानुहोस् न त भनेर श्रेयाले भनेकी छिन्। हो दर्शक, अब भने भूमिकाको धुमधामले गाउँमा विवाह हुने भएको छ। उनको विवाह भइसकेपछि अब भने सारा कुराहरू त्यस श्रीमानले थाहा पाइसकेपछि के बित्ला त? त्यस्तो केही पनि नबितोस् भन्ने हामीले चाहन्छौँ। तपाईँहरूले के कस्तो चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी एउटा बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।